8 बजेको प्रसारणमा उपस्थित भइसकेको छु। अद्भुत कला देखाउँछु साथीहरू। वासिङ मेसिन हो यो चाहिँ। ओरिजिनल मेसिन गाइज, 100% होइन, 200% होइन, 1000% ओरिजिनल। पहिला भाग सारौँ। फेरि सुरु भयो है आज यता। भिनाजु।
हजुर।
सालाको गीतमा तपाईँ के भन्न चाहनुहुन्छ?
गीत राम्रो लाग्छ मलाई।
कुमारी जननी देव, कुमारी जननी देवी, मन्त्र भइरहन्छ ए जननी रे।
नरोकियोस् न।
गीत गाउँदैन।
म चाहिँ सुतिरहेको छु। दुईजना चाहिँ आएर मलाई यहाँ डिस्टर्ब गरिरहेछन्। Why doing disturbing?
ए।
मिल्यो मेरो इङ्ग्लिस?
हेलो हेलो, इङ्ग्लिस राम्रो छ।
राम्रो छ?
राम्रो छ।
इङ्ग्लिस टिचर मलाई कसैले राख्दैनन् होला नि तर।
हेर्नु, अहिले म आएर ज्यान फुलाएको हेर्नु त।
के हो यो?
आएर पुरा फुलाइदिएको नि त।
खै त, म टोक्छु त, दुख्छ कि दुख्दैन छ?
फुलाएको बेला त दुख्दैन। ल।
ए, दाँतै अड्किँदैन रहेछ, छ्या, मैल रहेछ।
मैल चाहिँ होइन है।
के हो त अनि, नुनिलो न नुनिलो।
गुलियो हुन्छ त अनि पसिना।
खै? दाँतै अड्किँदैन रहेछ क्या, फिल्किहाल्दो रहेछ।
झलल।
आहा लाउने भए लौ है माया, घर हाम्रो खोटाङ हजुर, लाउने भए लौ है माया, घर हाम्रो खोटाङ हजुर। ओइ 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 ओइ। धौलागिरी हिमाल जस्तै।
हेयर स्टाइल मेरो। कपाल धेरै झरेर काटेको, काटेपछि झन् धेरै झर्न थाल्यो।
हाँसौँ है बोलौँ है, जिन्दगानी दुई दिने घाम छाया।
फादर
ओइ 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 ओइ।
फादरको कल आयो है guys. Good morning guys, welcome छ तपाईँहरूलाई मेरो भिडियोमा। आज चाहिँ म बिहानै 8 बजेको प्रसारणमा उपस्थित भइसकेको छु। हेर्नुहोस्, 8 बजेको प्रसारण। हाम्रो एरियामा चाहिँ घाम लागिरहेको छ, पुरै टाउकै फुट्ला जस्तै। अनि म चाहिँ भर्खर उठेर 8 बजेको घाममा भिटामिन खान आएको गाइज। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि आराम कुशलै छु, तर यो घामले गर्दा चाहिँ म बिसन्चो हुम्ला जस्तो चाहिँ छु गाइज। Let's see के हुन्छ। अनि यहाँनिर करेसाबारीमै जाउँ। हिजो छाङ्रा लगाइदिएको, मल लगाइदिएको यस्तो भएछ गाइज। ल, यस्तो अवस्थामा रहेछन् हाम्रो करेसाबारीका हाम्रो प्रोडक्टहरू चाहिँ यस्तो रहेछन् है। यस प्रकार प्रस्तुत गरेँ 8 बजेको समाचारमा चाहिँ, 8 बजेको प्रसारणमा चाहिँ। साथीहरू, मेरो प्रसारण चाहिँ भइरहेको हुन्छ। कृपया तपाईँहरूले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला है त गाइज। अनि सब्सक्राइब चाहिँ नबिर्सी गरिदिइहाल्नु होला नयाँ हुनुहुन्छ भने। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला है त। मेरो प्रसारण चाहिँ आइ नै रहेको हुन्छ। अनि अस्ति मैले बनाएको गमलाको फुल, यसको नाम के हो गाइज, मलाई थाहा भएन। यस्तो रहेको छ। अनि यो यिनीहरू चाहिँ अब काट्ने बेला भयो भन्दा रहेछन्, तर फुली पनि रहेछ। के गर्नु गाइज, कस्तो राम्रो फुलिरहेछ, काटिदिनुपर्छ कि न के गर्नु भइरहेको छु। कृपया तपाईँहरूको सल्लाह सुझाव चाहिएको छ। मलाई यो फुलको बारेमा चाहिँ अलिकति ज्ञान छैन। यो चाहिँ मैले नाम पनि जान्दिनँ, जेरेनियम भनेर मैले सुनेको टिकटकतिर, मैले नि त्यही भएर त्यही भनेर चिन्छु। अनि यसको बारेमा चाहिँ मलाई खासै थाहा छैन के। अब खासै खासै रोपिएको छैन नि त यो फुल त घरतिर पनि गाउँमा पनि, त्यही भएर स्टे ट्युन। म आज के के गर्छु तपाईँहरूले म देखाइ नै हाल्नेछु है त। गाइज, म चाहिँ 10 बजेको प्रसारणमा चाहिँ उत्रिसकेको छु, देख्न सक्नुहुन्छ। खानासाना खाएर चाहिँ भाँडाकुँडा टिलिक्क किचन साफसफाइ गरेर चाहिँ म उत्रिसकेको छु। अब मेरो फेरि अर्को प्रसारण हुन्छ, के हुन्छ भन्दाखेरि तपाईँहरूलाई म देखाइहाल्नेछु। यस्तो गर्मी छ, यस्तो घाममा राम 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 राम। हेलो, स्वागत छ मेरो कोठामा तपाईँहरूलाई। अब प्रसारण हुनेछ मेरो यही यताउता मिलाउने यता यो। ए तपाईँहरूलाई म एउटा मेरो अद्भुत कला देखाउँछु साथीहरू, तपाईँहरूलाई हेर्नुहोस्। यो फ्यान, यो चाहिँ घोप्टी परिरहेछ। यो फ्यान हुनुपर्ने चाहिँ यस्तो रहेछ साथीहरू, यसको यतापट्टि हुनुपर्ने रहेछ। मैले यो पोहोरको साल यो गर्मी गएपछि मैले फुकालेर राखिदिएको थिएँ यसलाई, तर यसलाई मैले जडान गरेको अस्ति, अगाडिको पछाडि, पछाडिको अगाडि जडान गरेछु। ल गाइज, मेरो अद्भुत कला चाहिँ यतिसम्म छ। अनि यो मेरो अद्भुत कलालाई देखेर तपाईँहरू एकदम प्रभावित नहुनुहोला, किनभने यस्तो खालको कला भनेको एकदम आफैलाई हानिकारक हो। कहाँ जान्छौ हावा पनि यता आइज न हौ, यस्तो गर्मी भइरहेको बेला त। यस्तै रहेको छ साथीहरू, यी सबै भद्रगोल रहेको छ मेरो रुम चाहिँ। अब म यसलाई मिलाउनु पर्ने हुन्छ। ल गाइज, हेर्दै गर्नुहोस् है त, मेरो प्रसारणहरू चाहिँ हेर्दै गर्नु होला। लु गाइज, 11 पनि बजिसकेछ। मेरो 10 बजेको प्रसारण गर्दा गर्दै 11 बजिसकेछ। अब चाहिँ म यो मेरो रुमहरूलाई मिलाउने मेरो 11 बजेको प्रसारणमा। ल गाइज, हेर्दै गर्नु होला। 11को प्रसारणमा त 1 बजेछ हौ। लु है, यस्तो भयो है मेरो रुम चाहिँ। मैले चाहिँ यसरी यो टेबललाई राखिदिएँ, फ्यानलाई चाहिँ यहाँ, यो फ्यान चाहिँ यो भित्तामा अडिनै पर्छ, किनभने यो धेरै मेहनत गरेर मैले जोडेको छु, यो लड्न नि सक्छ। यस्तै पो भयो है गाइज रुम त। अब यसपछि अर्को प्रसारण रहेको छ मेरो। यहाँ बाटामा लुगा छ, यो प्रसारण गर्नुपर्नेछ। अब यसलाई धोइधाइ गरेर त्यसपछि अर्को प्रसारणमा भेट्नेछौँ हामी। अलिकति चाहिँ क्लिन नै भयो जस्तो लाग्यो मलाई, अलिकति चाहिँ यसो हेर्दा पनि अलिअलि चाहिँ सफा भयो जस्तो लाग्यो। एउटै रुम त हो है, एउटै रुम त हो, रुम अर्को भए पो अलिकति डिफ्रेन्ट देखिन्छ, तर यो डेकोरेसनले पनि अलिकति फरक चाहिँ पार्ने नै रहेछ गाइज। डेकोरेसन चाहिँ मेरो यहाँ धेरै नै गर्न छ। अब अहिलेको लागि यो डेकोरेसन यहीँ स्थगित राखौँ, अब अरू नै काम गरौँ है। प्रस्तुत छ मेरो नयाँ अर्को एपिसोडमा भन्नु अरे कि गाइज। टोइलेटमा पनि के भिडियो बनाऊ भन्नुहुन्छ होला, त्यस्तो नभन्नु होला, कृपया। मैले मेरो कामहरू देखाएको तपाईँहरूलाई। अहिले त 2 पो बजिसक्यो त गाइज। यो चाहिँ 2 बजेको प्रसारण है गाइज। यहाँ अब मेरो प्रसारण सुरु हुन्छ।
वासिङ मेसिन हो यो चाहिँ। अनि अर्को वासिङ मेसिन छ नि गाइज हामीसँग। वासिङ मेसिन नै नभएको कहाँ हो र? वासिङ मेसिन यी फुट्ट यसरी पसेर मिच्दिने हो वासिङ मेसिन। यो चाहिँ भनेको भगवान्ले दिनुभएको अर्ग्यानिक, के भन्छ, एकदम ओरिजिनल, कहिले नबिग्रिने वासिङ मेसिन हो। ल, अब वासिङ मेसिनलाई चालु गरौँ, भिडियोलाई चाहिँ अहिले बन्द गरौँ है। यहाँ भिडियो बनाउनको लागि ठाउँ भएन, नत्र भए मैले तपाईँहरूलाई देखाउँथेँ। अब वासिङ मेसिन चालु हुन्छ। ओरिजिनल मेसिन गाइज, 100% होइन, 200% होइन, 1000% ओरिजिनल, एकदम कहिल्यै नबिग्रिने मेसिन चाहिँ रहेको छ यहाँ। अहिलेको प्रसारण चाहिँ मेरो ओरिजिनल मेसिनबाट भइरहेको छ साथीहरू। कहिल्यै नबिग्रिने मेसिन, मेसिनको पर्दा चाहिँ तर झरेको झरेको गर्छ। यो पर्दालाई चाहिँ यहाँ एउटा क्लिप लगाइदिनु पर्ने रहेको छ। गाइज, ल फेरि अर्को एपिसोडमा आइसकेँ। अर्को मेरो चाहिँ यो 4 बजेको प्रसारण रहेको छ। खाजा खाने टाइम, लोत थाकिएछ। यो रहेको छ ज्याकीको लागि। खुसी हुँदैछस्? ल, अब खा। ज्याकी र हामी दुईको चाहिँ खाजाको टाइम भएको छ गाइज। लास्टै भोक लाग्यो हौ। काम त केही गरेको छैन त, किन यसरी भोक लागेको गाइज मलाई? अब म बनाउने छु कोरियन नुडल्स, त्यसपछि खानेछु। यस्तो भोक लागेको राम, किन सक्नु भयो त? यति साह्रो भोक चाहिँ मलाई जिन्दगीमा लागेको थिएन है गाइज। हर्लिक्स पनि बनाइराख्नु भनेर ल्याएको छु। बुनुले चाहिँ चाउचाउ नखानु हुने रे, हर्लिक्स बनाउँछु अनि खान्छौँ हामी दुईजनाले। अनि गाइज, यो चाहिँ रहेको छ हाम्रो कुखुरीको अन्डा। अनि यहाँ मैले चाहिँ अन्डा आज चाहिँ फ्राईवाला अन्डा खानु मन लाग्यो मलाई। आज अति नै किन हो मलाई कस्तो करेन्ट खानु मन लागेको छ, तर मलाई करेन्ट खान चाहिँ हुँदैन। करेन्ट खाइयो भने के हुन्छ त्यो त तपाईँहरूलाई थाहा छ। मैले मेरो जिन्दगीमा पहिले नै धेरै करेन्ट खाइसकेको छु, त्यही भएर म खासै खानु चाहिँ नमिल्ने हो। आज चाहिँ जेसुकै होस् खाइदिन्छु भनेर म तम्सिरहेको छु। तर मेरो शरीरलाई राम्रो चाहिँ गर्दैन, पक्कै पनि मलाई थाहा छ त्यो कुरा पनि। तर आज चाहिँ म खाइदिने हो। अब यहाँ टक्क अन्डा पकाउँ। ल है गाइज, मेरो करेन्ट चाहिँ रेडी भइसक्यो। करेन्टको यो करेन्ट पनि सेतो हुन्छ र भन्ने सोच्नुहुन्छ होला। करेन्ट चाहिँ यो मैले करेन्टको करेन्ट चाहिँ नलाएको, किनभने करेन्टको त करेन्ट नलाएपछि त यतिको त खासै असर पार्दैन होला भनेर मैले चाहिँ यतिको खानु लागेको छु। मैले चाहिँ अब खान थालेँ है गाइज, देखाउँदै खाइ भन्नुहुन्छ होला, नरिसाउनु होला। खाएँ ल। पहिला खै कहाँ हो? पहिला भाग सारौँ। यो चाहिँ मेरो पेट नदुखोस्, मेरो स्वास्थ्यमा असर नपरोस्, मेरो स्वास्थ्य खराबी नहोस् भनेर सारेको है। यो चाहिँ सार्ने चलन छ हाम्रो। खाएँ ल। बहुत तातो हो है। करेन्टको करेन्टै नलाएपछि त करेन्ट खाए जस्तो हुँदैन रहेछ है गाइज। लगाएर खानुपर्छ कि के हो, टेस्टै आएन।
कस्तो टेस्टी नआएको। आलुले टेस्ट ल्याउँछ कि। बहुत बहुत तातो हो गई। तातो, तातो, तातो। धेरै तातो। आज मलाई किन यस्तो धेरै भोक लागेको होला? संसारकै सबैभन्दा धेरै भोक आजै लागेको मलाई। संसारकै त नभनौँ, अहिलेसम्मकै उग्रै रूपमा भोक लाग्यो। ससेजसँग खाएको भए कस्तो मिठो हुन्थ्यो होला है। मसँग अन्डा पनि छ है। नमिठो हुन्छ जस्तो छ अन्डासँग चाहिँ। यसको यो भित्रको फुटिहाल्यो। कस्तो ठस्सै बनाएको हौ। यो भित्रको मानी फुटेर त। तातो। धेरै तातो। तातोसँग चिसो खानु भए पो अलिक ठिक हुन्थ्यो होला त। तातोसँग तातै छ यहाँ। कस्तो जाँड जस्तो देखिँदो रहेछ है। जाँड पो खानु मन लाग्यो।
यतातिर करेन्ट लगाइसके जस्तो छ। पिरोमा पिरो नै भयो गाइज। ल, मेरो आजको 4 बजीसम्मको प्रसारण चाहिँ यति नै रहनेछ। अब चाहिँ मैले यो भिडियोलाई चाहिँ हाल्नुपर्ने हुन्छ। Thanks for watching. अहिलेसम्म हेरिदिनु भएकोमा। मेरो च्यानललाई चाहिँ कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको लागि चाहिँ म छुट्टिन चाहन्छु। फेरि न्यू डे न्यू भिडियो लिएर म उपस्थित हुने बाचाको सहित आजको लागि चाहिँ म बिदा मागेँ साथीहरू। Bye bye, love you all.